Everyone, welcome to my YouTube channel again. Varsha Limbu Yakpanden, यता राजेश याक्पान्देन। हामी चाहिँ अब हिँड्दैछौँ निगुरे टिप्नु, चचेको चारो खोज्नु, जे भेट्छ त्यही। साथीहरू, हेर्नुहोस् हाम्रो लबर गाडी।
मैले चाहिँ मायालाई घुमाउँदैछु है यार लबर घारीमा,
अप्ठ्यारो भयो ल पर्दै
होइन? अहिले भन्दा 15-16 वर्ष अगाडि हामी र घाँस काट्न आउँथ्यौँ, होइन?
बिहे गर्नुभन्दा अगाडि है हामी यो नर्सरीमा घाँस दाउरा कुटकुट
अनि घाँस दाउरा गर्दा गर्दै नि लप परेको,
घाँस होला त्यस्तो भनेर
अनि घाँस दाउरा गर्दा त लप परेको त।
अम्बो खाएको त अर्को।
तिमीले मलाई मन पराएकै त्यस बेला।
लाइक गाइज, हामी चाहिँ बुढाबुढी लाग्यौँ है साथीहरू। हामी चाहिँ गर्मी छ नि त, पानी बोकेको छौँ। बुढोले एक टिम खाने अरे हौ, एक टिम खाँदै हिँडेछौँ। गर्मी छ नि त, यहाँ अहिले लाबर घारीभित्र मात्रै शीतल छ, बाहिर निस्किने बित्तिकै टक्कै घाम लागेछ हो। गर्मी चाहिँ साथीहरू के गर्नु, चचेको मासु नखान नहुने, खानु मन लाग्छ, खाएपछि यसरी उनीहरूको खाजा खोज्नु जानुपर्छ।
मायाले भने बिसै पनि दिउला,
खै अरू
जाली रुमाल बैना स्वरूप दिदिउँला, साइली कर गरे माया नमारे।
वा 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 दामी छ, दामी छ त,
दामी छ।
दामी छ त।
दामी।
ल हेर्नु बुढाबुढी चाहिँ अब हामी चाहिँ बुढालाई पनि सिकाउँदैछु भ्लग गर्नुलाई, पक्रिनु अलिक आउँदैन रहेछ, अलिक यस्तो यस्तो गर्नुपर्ने हुन्छ।
हो। मलाई चाहिँ पक्रिन आउँदैन, तिमीलाई मात्रै पक्रिन आउँछ।
हो देख्नुभयो, हामी चाहिँ यस्तो छ है लबर घारी नर्सरी साथीहरू।
अब हामी त परियो जङ्गली, होइन? जङ्गलबाट निस्केर गएको कति 2-3 घन्टा हुँदै होला। म चाहिँ यही लबरघारीमा काम गर्छु है साथीहरू, लबर काट्ने।
लाइक गाइज, हामी चाहिँ अब यसरी हिँड्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ, अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ नि, लाबरको रुख चाहिँ यस्तो हुन्छ, टोक्री। अब कतिखेर भारी पुग्ने हो थाहा छैन। भरे चारो खोज्ने ठाउँमा हात्ती थियो भने पो खेर आउँछ होला। हाम्रो ठाउँमा त हात्ती पनि पाउँछ है साथीहरू, भेटिहाल्यो भने त फेरि कुरै मच्चिन्छ हात्तीले त। हामीको जिउ हुन्छ कति छिटो भेट्छ भेट्छ फेरि। कति धेरै ठुलो घाम लागेको साथीहरू।
ठुलो होइन क्या बाबु, चर्को चर्को, यसलाई भन्छ चर्को घाम।
ए चर्को।
कस्तो घाम
साथीहरू, हामी चाहिँ जङ्गलमा आइसकेर पनि सुँगुरको चारो खोज्नु खोजिसक्यौँ है। खोजिसक्यौँ मतलब भारी चाहिँ पुगेको छैन, यहाँ यति छ, अझै खोज्दैछु नि। हाम्रो जङ्गल चाहिँ यस्तो छ है साथीहरू, हरियाली यता झ्याप्सी उता झ्याप्सी। उफ गर्मी छ त्यस्तै। यता चाहिँ मेरो बुढोले चारो खोज्दै हुनुहुन्छ। यता त घाम टिलिक्कै लागिरहेछ, तर हामी चाहिँ यहाँ झ्याप्सीभित्र छौँ। शीतल शीतलै छ, बाहिर त सानो घाम छैन। यस्तै छ साथीहरू, चचेको खाजा। कस्तो मजा आउँदैछ चारो खोज्नु
एकदम रमाइलो। म त कोरियामा काम गरेको जस्तो लाग्दैछ,
साँच्चै नि। कोरिया त्यतातिर पैसा तिरेर जान्छन्, काम यस्तै त हुन्छ।
कोरिया जस्तो लाग्दैछ हौ।
सुँगुर चारो, सुँगुर सफा गर्ने, सुँगुरको बच्चाहरूलाई नुहाइदिने धुइदिने, खोर सफा गर्ने, यस्तै बारीमा काम।
त्यही भएर त म विदेश जाँदिनँ त।
नेपाल जस्तै लाग्छ होला हाम्रो छोरी चेलीहरूलाई, यता कोरियामा आउनेहरूलाई पनि, नेपालदेखि जानेहरूलाई नेपाल जस्तै लाग्छ होला। मलाई त नेपाल जस्तै लाग्छ त्यहाँ काम गरेको देख्दाखेरि।
हजुर, हाम्रो म्याडमले चाहिँ यहाँ सुँगुरको चारो खोज्दै हुनुहुन्छ। उहाँ एकदमै मेहनती हुनुहुन्छ।
अनि वर्षाजी, हजुरको सुँगुर चाहिँ कतिवटा छ नि?
इन्टरभ्यू पनि लिँदै हुनुहुन्छ कि क्या हो?
हजुर।
मेरो लौरेहरू त छवटा छ नि हौ।
अनि लौरेहरूलाई चाहिँ पालेर के गर्न आँट्नु भएको छ नि?
लौरेहरूलाई पालेर पेल्सिङ कमाउने।
ए, पेल्सिङ पाक्नु आँटु?
पेल्सिङ पाक्नु आँटेको छ एउटाको।
ए।
के गर्नु, दुःख नगरी सुख मिल्दैन।
अनि बुढालाई चाहिँ किन विदेश नपठाउनु भएको?
बुढालाई के भनौँ, निशब्द छु म।
ए, निशब्द पनि हुन्छ?
निशब्द छु है गाइस, यस्तो हेर्नुहोस् कति राम्रो। मभन्दा लामो। एकछिन त खोजी।
ल, मेरो बुढी भन्दा पनि लम्बा लम्बा चुले हे।
मभन्दा लामो। हेर्नुहोस् साथीहरू, यति लामो लामो छ हाम्रो जङ्गलमा चाहिँ आलु झार। तर धेरै छैन, सिया खोज्नुपर्छ अलिअलि, एउटा एउटा तान्नुपर्छ झ्याक्सीमा।
हजुरहरू पनि खोज्नुको लागि आउनुहोस्।
के गर्नु साथीहरू, यस्तै छ गाउँठाउँमा, गाउँमा बसिएको छ, दुःख गर्नुपर्छ, दुःख नगरी सुख मिल्दैन।
बुढालाई विदेश जाऊ भन्दा जानु मान्दैन।
बुढालाई विदेश जाऊ भन्दा जानु मान्दैन, के गर्नु, यस्तै छ यो जिन्दगी गाउँले जीवन।
विदेश जानु हुँदैन है साथी हो, उडाइदिन्छ नि यस्तो राम्री राम्री बुढीहरू छन् त फेरि। म त छोड्दै छोड्दिनँ।
त्यो त्यस्तो लान्छ भनेर पो।
भरे अर्कोले लगिदियो भने अनि म के गर्नु, रुनु त।
के भन्छ भन्छ हौ मेरो बुढा त गाइस। यस्तो नाथे बुढी त कति आउँछ आउँछ नि हौ अहिले त केटाहरूलाई त।
म त कोरिया यहीँनिर सम्झिन्छु, जापान पनि यहीँ सम्झिन्छु, सुँगुर पाल्छु, दुःख गर्छु।
ए अहिले त अनि केटाहरूलाई त अनि दुई दुईवटा बुढी बिहे गर्नु भनेर भन्दैछ त हौ।
अर्काको देश त म त जाँदिनँ त।
अनि पुरा न्युजतिर त दुइटा बिहे गर्नु पाउँछ भन्दैछ त। अनि म जस्तो त कति पाउँछ पाउँछ त हौ।
ए, दुइटा गर्नु पाउँछ? अनि घरकोले दिन्छ त दुइटा गर्नु?
दिइहाल्छ नि, म त मजाले बिहे गरेर झैँ झैँ बिहे गरेर खोर्सानी डढाएर पठाइदिन्छु, बिदाइ गरिदिन्छु। मजाले झैँ झैँ बिहे गरेर उयो अगनामा खोर्सानी डढाएर मजाले बिदाइ गरिदिन्छु म त।
ल, सौता भनेपछि त्यो अहिले हातमा बोकेको झारलाई पनि बटार बुटुर पार्न थाल्छ होला, बिदाइ गरिदिन्छ।
त्यति साह्रो त होइन हौ। है गाइस, हेर्नुहोस् त कति लामो, कति लामो नि साँच्चै नै मभन्दा लामो छ हौ यो।
अनि तिमी होची छेउ के गर्छौ त?
5 फुट 1 इन्च हो।
ए ल।
हामी चाहिँ भारी पुग्यो, डोको नलिआएको गाह्रो हुँदो रहेछ।
तिमी हुन्छ मात्रै भन पिरतीको झेल पनि।
आलु झार यता घाँस लाग्यो है घरतिर।